म आफै पनि सामाजिक मान्छे भएको हुनाले चाहिँ ठिकै छ, नारीबाटै सुरु गर्छु म बरु घर धान्छु भन्ने हिसाब सोच भयो। मैले 11 12 13 14 15 गरेर मैले उसलाई ब्याचलर गराएँ। अनि उसलाई चाहिँ एक वर्ष कम्प्युटर डिप्लोमा गराएँ। अनि ऊ राजनीति क्षेत्रमा पनि अहिले यो गएको चुनावमा चाहिँ स्थानीय चुनावमा सदस्यमा लडेकी हो। अलिकति रेन्ज बढ्यो कि मेरोभन्दा, उसको चाहिँ पाटो बढ्यो, बाटो बढ्यो, अनि सम्पर्क अलिकति हाइफाईमा भयो होला जस्तो लाग्यो मलाई। अनि उसले चाहिँ त्यसै अनुसार रोजे जस्तो लाग्यो मलाई। पढाएर तैँले गल्ती गरिस् भन्ने अहिले समाजको अन्तिम निचोड चाहिँ त्यो निस्किएको छ। मैले त आफैलाई राम्रै भनौँला। सायद म अब अलिकति सानैदेखि नै दुःख पाएको भएर पनि मैले सामान्य टर्चरहरूलाई मैले गर्न सकिनँ। सुरुमा साह्रै गाह्रो भयो।
कस्तो गाह्रो हो तपाईँलाई?
16-17 वर्षमा 7 दिन मान्छे यसरी हिँड्छ भने अकल्पनीय घटना भयो। पछि कल डिटेल आइसकेपछि झन् मलाई छाँगाबाट खसेको जस्तो भयो। लाइन गलत हो भन्ने भयो मलाई। अनि मेरो सर्वस्व लुट्यो नि त।
माया के हो नबुझ्दै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ। माया बसेसी जिस्कन सजिलो, माया बसेसी निस्कन गाह्रो छ दिलमा फसेसी। माया के हो।
दर्शक वृन्द नमस्कार, धेरै धेरै स्वागत छ रूपन्देहीबाट म सन्ताेष देउजा। दर्शक यति बेला मसँग यो ठाउँमा चाहिँ संविधान गणेश भनेर चिनिने गणेश प्रसाद बस्यालजी हुनुहुन्छ। नमस्कार।
नमस्ते, धन्यवाद।
अब तपाईँलाई संविधान गणेश भनेर यहाँ चिन्दो रहेछन्।
हजुर
संविधान निर्माणको लागि तपाईँले चाहिँ एउटा साङ्केतिक आन्दोलन पनि पहिला गर्नुभएको भन्ने कुरा सुनियो, तर अहिले आएर तपाईँ आफै एउटा पारिवारिक झमेलामा पर्नुभयो भन्ने कुरा आयो, के हो खासमा?
हजुर, आयो। घरबाट बेपत्ता भएको मेरो श्रीमती शान्ति भनेर चिनिने सुविस्ता बस्याल हुनुहुन्छ उहाँ। अब घरबाट चाहिँ हामी छोरा अनि म नभएको बेलामा त्यसरी निस्केर हिँडेको। यो फार्म छ नि जुन कृषि फार्म, मैले भाडामा गर्थेँ, अलि तल भाडामा लिएर एक बिघामा गर्थेँ। त्यतिखेर कहिले यता बस्ने कहिले उता बस्ने क्रममा म त्यो दिन उता बसेको रहेछु। त्यो मौका परेर बिहानमा चाहिँ लगभग 11:30 बजीतिर यहाँको छिमेकीको भनाइअनुसार निस्केको बुझिन्छ। उनले चाहिँ अब यसरी निस्केपछि अहिलेसम्म कुनै सम्पर्कै छैन।
छैन। तपाईँको बच्चा चाहिँ कतिवटा?
दुईवटा छोरा।
दुईवटा छोरा। उनैको छोरा हो?
अब म आफै पनि सामाजिक मान्छे भएको हुनाले चाहिँ ठिकै छ, नारीबाटै सुरु गर्छु म बरु घर धान्छु भन्ने हिसाब सोच भयो। मैले 11 12 13 14 15 गरेर मैले उसलाई ब्याचलर गराएँ। अनि उसलाई चाहिँ एक वर्ष कम्प्युटर डिप्लोमा गराएँ। अनि ऊ राजनीति क्षेत्रमा पनि अहिले यो गएको चुनावमा चाहिँ स्थानीय चुनावमा सदस्यमा लडेकी हो। अनि यहाँको एउटा सङ्गीन महिला बचत सहकारी संस्था भन्ने छ, त्यो संस्थाको म्यानेजर पनि हो। त्यतिसम्म बनाएँ,
एउटा सामाजिक हैसियत तपाईँले प्रदान चाहिँ त्यहाँ गराइदिनु भयो उहाँलाई तपाईँले।
गराइदिएँ, मैले उसलाई योग्य बनाइदिएँ। अब पछिल्लो अवस्थामा मैले त जमानामा 53 सालमा एसएलसी गरे हो, र पनि मेरो श्रीमतीलाई उ गरेपछि मैले श्रीमती पढेको भनेको भोलि मैले जागिर खाए पनि, नेपाल सरकार जागिर खाए पनि, जे गरे पनि, रिटायर भए पनि, जे गरे पनि आखिरी श्रीमती भनेको मेरै हो भन्ने भयो। पूर्ण लगानी गरेँ उसलाई, मैले कुटो कोदालो गरेर भारी बोकेर कसरी हुन्छ जहिले सुकै उसलाई चाहिँ आफ्नो हितमा काम गरेँ, उसलाई अगाडि बढाउने मात्रै कोसिस गरेँ। नारीलाई अगाडि बढाउनुपर्छ भन्नेमै लाग्यो। मेरो घरबाटै सुरु गरेँ। फलस्वरूप यो नतिजा चाहिँ यो के हो, अब समय अनुसार हो या कलियुगको यो then हो। उसको हाइफाई बढ्दै गयो, म चाहिँ कुटो कोदालोमै बसेँ 8 वर्ष।
उमेर कति फरक तपाईँहरूको? 8 वर्ष फरक।
अनि उसको चाहिँ अब अलिकति रेन्ज बढ्यो कि मेरोभन्दा, उसको चाहिँ पाटो बढ्यो, बाटो बढ्यो, अनि सम्पर्क अलिकति हाइफाईमा भयो होला जस्तो लाग्यो मलाई। अनि उसले चाहिँ त्यसै अनुसार रोजे जस्तो लाग्यो मलाई। मैले अहिले ऋण बोकेर बालबच्चाहरू सम्हाल्नु पर्ने स्थिति छ। भोलि चाहिँ म त मेरो म पछि मेरो बालबच्चा कसले सम्हाल्ने भन्ने स्थिति छ होइन।
समाजको लागि लड्दा लड्दै परिवारै ध्वस्त भएको थाहा पाउनुभयो तपाईँले?
समाजको लागि भन्दा नि यस्तो हो, अब म समाजमै भनेर घर त्यागेर हिँड्ने समाज त्यस्तो होइन। मैले आफ्नो घर सम्हालेर पार्ट टाइम, त्यो पनि अब मैले तपस्या गर्दाखेरि घरै बसेर हो होइन, घरै बसेर त्यस्तो गरे हो। अनि सामाजिक क्षेत्रमा पनि अब सल्लाह अनुसार हुन्थ्यो, अब प्रायः चाहिँ उनी बाहिर हुन्थ्यन् मभन्दा पनि होइन। र मेरो सामाजिक स्वभाव सानैदेखि
तपाईँ अहिले हाँस्ने रुने साथीहरू भनेको छोराछोरी नै हुन्, छोराहरू नै?
यिनै हुन्।
कसरी तपाईँ सम्हालिनु भयो त अहिलेसम्म?
सायद म अब अलिकति सानैदेखि नै दुःख पाएको भएर पनि मैले सामान्य टर्चरहरूलाई मैले गर्न सकिनँ। सुरुमा साह्रै गाह्रो भयो।
कस्तो गाह्रो भयो तपाईँलाई?
16-17 वर्षमा साथ दिने मान्छे यसरी हिँड्छ भने अकल्पनीय घटना भयो। पछि कल डिटेल आइसकेपछि झन् मलाई छाँगाबाट खसे जस्तो भयो, लाइन गलत हो भन्ने भयो मलाई। मेरो सर्वस्व लुट्यो नि त,
तपाईँले किन्नुभएको जग्गा अहिले पनि तपाईँको श्रीमतीकै नाममा छ।
उनकै नाममा छ। अनि त्यो मलाई त्यो
तपाईँ चाहनुहुन्छ त्यो जग्गा छोराछोरीको नाममा अथवा तपाईँको नाममा आओस् भन्ने?
त अब भएकै झिटी त्यही हो। अब त्यसैले मेरो बालबच्चाको भविष्य त अगाडि बढाउनु पऱ्यो।
त्यो जग्गामा अहिले तपाईँले के गर्नुभएको छ?
केही छैन, 5.5 धुर छ बरघाटको अहिले चोकदेखि यतापट्टि घडेरी हो। अब त्यो भयो भने अब त्यो ऋण तिरेर
उनले नि जस्तो उहाँले भनौँ घरबार भएको भए पनि आउँछु भने तपाईँ ल्याउनुहुन्छ?
त्यो सम्भव छैन, किनभने म गरिब भए पनि मेरो खानदान चाहिँ अलिकति वेटदार नै छ हुनुहुन्छ, स्वाभिमान छ।
स्वाभिमान छ आफ्नो,
म कहिले पनि आर्थिक पछाडि लागेन। म आर्थिक पछाडि लाग्यो भए म जमानामा क्रान्तिकारी भएर होइन द्वन्द्वकालमा पनि सङ्घर्ष गरेर हिँडेको मान्छे हो यो क्षेत्रमा। मैले कहिले पैसा मेरो साथीहरू कहाँ पुग्नु भएको त्यो आफ्नो मूल्याङ्कनमा छ, तर म कहिल्यै पनि स्वाभिमान बेचिनँ मैले। त्यस कारण मैले
घर परिवार भन्ने तपाईँ बस्नुभयो, घर परिवारको लागि सङ्घर्ष गर्नुभयो।
बसेँ, सङ्घर्ष गरेँ, मैले कुटो कोदालो गरेँ, जहिले पनि यसैमा व्यस्त भएँ। सानो पसल थियो, कुटे खेलो गर्थेँ। साइकल अहिले पनि मेरो साधन छैन, मेरो साइकल थोत्रो साइकल हो। उनले स्कुटीमा हिँड्ने बनाएको थिएँ, स्कुटी हिँड्थेन, स्कुटी लिएर गएको उनले।
ए स्कुल पनि सँगै लिएर गएको छ?
स्कुटी सहित लिएर उनको प्रमाणपत्रदेखि र उनका हरेक सम्बन्धित 1-2 तोला सुन थियो मेरो हातमा। अहिले कहीँ मलाम गएर आउँदाखेरि मैले सुनपानी खाने मसँग छैन, तर उनसित 2-2.5 तोला समथिङ सुन थियो। र स्कुटी भर्खर किनेको थियो, त्यो सहित पुरै आफ्नो सामान चाहिँ खेप गरेर लगेको रहेछ उसले। पछि गाउँलेहरूले किन अब त्यो थाहा भएन, बाहिर हिँड्ने मान्छे किन हिँडिन् भन्ने भयो, शङ्का पनि भएन कसैलाई। अनि त्यसरी आफ्नो सबै व्यवस्था मिलाएर हेर्दाखेरि 3-4 वर्ष अगाडिको नै कसैसँग हेमबेम रहेछ। अब पछि कल डिटेलमा पनि कसरी ऊ भयो भने सम्पर्क हुन सकेन भने सेकेन्ड पर्सनले चलाएको मोबाइलको सिम यिनले आफै निकालेर दिएको हुनाले डिटेलमा चाहिँ यिनकै दुइटै सिमको डिटेल यिनकै देखियो। त्यसपछि अलिकति अनुसन्धान गर्नु पनि त्यहाँनिर अलिकति अवरोध भयो भन्थ्यो प्रशासन, अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो।
नत्र अब त्यो सिम कसको नाममा छ भनेपछि त्यहाँबाट थाहा हुन्थ्यो नि त उसको सेकेन्ड पर्सनको। त्यसरी चाहिँ हिँडेको हुँदाखेरि
अब तपाईँको श्रीमतीले तपाईँ के भन्न चाहनुहुन्छ अब अन्तिममा भन्नुहोस्।
अब तिमी जहाँ छौ तिम्रो ठिक छ, भविष्य सुखमय होस्, हामी जेसुकै भयो भने हामी तिम्रो भविष्य सुखमय होस्, तर तिम्रो भविष्य सुखमय रङ्गिन बनाउँदै गर्दा तिमीले जन्माएको बच्चाहरूको भविष्य चाहिँ अन्धकारमा नधकेल। तिमीलाई सातौँ जुनीसम्म तिमीलाई सराप लाग्न सक्छ, ठिक छ, मलाई नहेर ठिक छ, म त पराईको छोरो भएँ, तर तिम्रो छोरा छन् दुईवटा मुना जस्ता, अहिले एउटा 8मा पढ्छ, एउटा 12मा कालिकामा, म जति तिनीहरूले पढाएको छु, अहिले ल पढ्दैछ। तर तिमी सार्वजनिक भएर तिमीसँग सम्बन्धित भएको त्यो देऊ मैले बालबच्चालाई बाटो लाउनु पर्छ मैले। त्यस कारणले गर्दा तिमी सार्वजनिक भएर अझ यहाँ आउनु पर्दैन, तिमी अदालतमा आऊ, अदालतमा रोक्का गरेछ। हामीले रोक्का गर्दाखेरि चाहिँ उनको नाममा भएको अंश चाहिँ हामीले अंश पाऊँ भनेर मुद्दा दिएछ।
हाम्रो 3 भागको अंश तिम्रो बरु एक भाग लैजाऊ चाहिन्न हामीलाई, त्यो 3 भागको अंश पर्ने हामीलाई चाहिँ दिलाएर तिमी रमाउ जाऊ, तिम्रो भविष्य उज्जवल होस्।
भन्न चाहनुहुन्छ? कोसँग गयो भने तपाईँको अनुमान छ के छ?
केही पनि छैन अनुमान चाहिँ। पछि चाहिँ मैले कल डिटेल अलिकति मैले निकाल्दाखेरि चाहिँ कल डिटेलबाट एउटै व्यक्तिसित रातिमा 9 बजे 8-9 बजीदेखि 12-1 बजीसम्म फोन गरेको।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
तल कहिले तल कहिले तल, मेरो म भाडामा चाहिँ फार्म चलाउँथेँ तल, यो हाइवेमा तपाईँहरू जहाँ माथि निस्कनुभयो त्यहाँनिर फार्म थियो। यहाँ यो क्षेत्रको अगुवा कृषक भनेर पनि चिन्छन्। त्यस कारण यो प्रदेशमै म अलिकति अगाडि जिम्मेवारी छ कृषकमा।
हुन्छ, जस्तो तपाईँले अबको चाहना के छ भन्नुहोस् ल।
मेरो चाहना भनेको ऊ जहाँसुकै भए पनि घरबार गरेको भए पनि अथवा कहीँ बसेको भए पनि सम्पर्कमा आइदिनु पऱ्यो। कहीँ घरबार बसेर आफ्नै व्यवस्थापन गरेको भए पनि मेरो दुईवटा छोराको भविष्य र ठिकै छ मेरो भविष्य नसोचे पनि, किन छोरा त आफ्नै हो। अब मेरो आय स्तर छैन अहिलेको स्थिति भने 2-3 वर्षदेखि मेरो अब 20-30 हजार कमाउन वर्षमा लाग्छ। अहिले त्यस्तो आम्दानी नै छैन, ठप्प छ, लगानी मात्रै छ। अब त्यो फर्म यता सार्नु पऱ्यो, फेरि त्यो त्यत्रो फर्महरू मैले सार्नु पऱ्यो, त्यसै पनि उ भयो। अनि मैले बच्चाहरू सम्हाल्नु पऱ्यो, आम्दानी छैन। अब त्यो जहाँसुकै भए पनि उसको नाममा अलिकति थाहै जग्गा छ, यो त सुकुम्बासी हो, भोलि सरकारले हट भने हट्नुपर्छ। मैले दुःख सुख गरेर छ त्यतिखेर पनि के के न अब महिलाको नाममा गरे के राजस्व पनि कम लाग्ने, अब सबै कुरा विश्वास पनि भयो।
श्रीमतीको नाममा जग्गा किन्नु भएको छ।
सुरु सुरु उनकै नाममा गराइयो। अनि पछि चाहिँ त्यो लगभग बरघाटमा धेरै त छैन, 5.5 धुर छ, त्यही पनि मेरो लागि करोडौँ हो।
तपाईँले खोज्ने प्रयास गर्नुभयो त्यहाँबाट?
मैले खोज्ने प्रयास मेरो पहिला सुरुमा बिहा गरेँ, मैले पर्वत लेखफाँटबाट बिहा गरेँ।
ससुराली कहाँ तपाईँको?
पछि 4-5 वर्षपछि बरघाट बसाइसरी आउनुभयो।
आउनुभयो उहाँहरू। अनि ससुरालीको सम्पर्कमा उहाँहरू हुन्न अहिले?
ससुरालीको अहिले पछिल्लो अवस्थामा चाहिँ ससुरालीहरूको सम्पर्कमा उसको दिदी भिनाजुको सम्पर्कमा छ भन्ने चाहिँ अपुष्ट खबरहरू चाहिँ आएको छ होइन। तर अब ठ्याक्कै धेरै पटक गयो हामी होइन, सुरुमै पनि उहाँहरूबाट पनि त्यति खोज्ने प्रयास पहल कदमी भएन।
तर माइतीमा जानुभएको छैन र उहाँ?
उहाँहरूलाई अब पहिलेदेखि सङ्केत थियो या के थियो त्यो थाहा भएन हामीलाई। तर जति हामीले प्रयास गरियो, मैले 6 महिना त लगभग दिन बिराएर इलाका प्रहरी कार्यालयमा धाएँ। इलाका प्रहरी कार्यालयमा अब कसरी कुन कोडबाट खोज्ने हो भनेर खोजियो, आफन्तमा सकियो, कहीँ भेटिएन। इलाका प्रहरी कार्यालयले पनि अब हामी जाँदाखेरि यसो कम्प्युटर खोले चाहिँ गर्छ, त्यसपछि छैन।
छैन।
हैरान आजित भएँ। त्यसपछि 6 महिना वर्ष दिनपछि यता घर सम्हाल्ने कि हिँड्ने, दुईवटा बच्चा छन्, आज यत्र भयो भने 3 वर्ष अगाडि त सानै थिए यिनीहरू। अनि उनीहरूलाई यो गर्ने आफ्नो व्यवसाय छ, अब कुटो कोदालो गर्ने कृषक मान्छे, अब कहीँ विकल्पै भएन। अब भयो कहीँ सम्पर्कबाट आए ठिकै छ, नत्र भने अब अप्रत्यक्ष रूपमा खोज्ने, अब यसरी चाहिँ धाएर साध्य हुन्न, भएको चिज सुरक्षा गर्नु पऱ्यो भनेर म फेरि अलि लुज भएँ म। तर पनि कहीँबाट केही त्यस्तो खबर आएन मलाई।
बच्चाहरूले कति दुःख दिन्छन्?
बच्चाहरू सबैलाई सबै कुरा हुँदैन, केही कुरा पाइन्छ भने जस्तो मेरो बच्चा ज्ञानी छन्, त्यस्तो समस्या छैन। तर के हो त भन्दा उनीहरूलाई अहिलेको जमानामा पढाइ लेखाइ सबै कुरा गर्दा अब मैले उनीहरूको भविष्यमै अब लाग्नु पर्दा मलाई अलिक समस्या भइरहेछ। अब मैले फेरि हामी त्यति अलि स्तरीय परिवार आर्थिक स्थिति पनि नभएको, त्यसले गर्दा अब अलिकति गाह्रो, निकै गाह्रो भएको छ मलाई। तर मैले आफ्नो जीवनमा हार खाएको छैन। अब सबैको आफन्तहरूको ढाडस, सबैको सुझाव सल्लाहले चलिरहेको छु, यस्तै छ।
के काम गर्नुहुन्छ तपाईँ अहिले?
म आफ्नो व्यवसाय तरकारी खेती हो, प्लस पशु पनि छ सामान्य।
कहिले सोच्नु भएको थियो कि तपाईँ संविधान चाँडै बनाउनुपर्छ, समयमा बनाउनुपर्छ भनेर चाहिँ यो साङ्केतिक आन्दोलनमा तपाईँले दारी कपाल पनि पाल्नुभएको व्यक्ति हो तपाईँ, होइन?
हजुर,
यस्तो व्यक्तिले आज आएर चाहिँ यो अवस्था, पारिवारिक झमेला, यो पीडाहरू चाहिँ खेप्नुपर्छ भनेर तपाईँले कहिले सोच्नुभएको थियो?
मैले कहिले सोचिनँ। मैले अब बिहा गर्दाखेरि पनि 28 वर्ष उमेरमा बिहा गरेँ मैले। धेरै सोचेर भनेर एकदम बिहा गरेको हो के अरे। अब मैले पर्वतबाट अलिकति पहाडको एउटा चेली लगनशील मेहनती हुन्छन् भन्ने सबैको अब बुढापाकाको सल्लाह अनुसार बिहा गरेँ। मैले उसले एसएलसी मात्रै गरेको, एसएलसी मात्रै दिएर आएको। मैले यहाँ चाहिँ दुईवटा बच्चा भइसकेपछि मैले पढ्ने कि उसले पढ्ने भन्ने कुरा भयो होइन। म उल्टोमा परेँ। अब यसको चाहिँ परिणाम चाहिँ उल्टो भोग्नु पर्ने स्थिति आयो।
3 वर्ष पछाडि अहिले तपाईँले तपाईँको श्रीमती खोज्नको लागि भनेर हामीसँग सम्पर्क गर्नुभएको छ होइन?
हजुर,
के अपेक्षा छ तपाईँको चाहिँ?
अपेक्षा अब मेरो अन्तिम अपेक्षा भनेको के हो भने अब आएर घर सम्हाल्ने ओर्ने भन्ने मलाई आश छैन, अपेक्षा छैन।
किन
अब केही अपुष्ट समाचार त्यस्तो उसको भिनाजुले लगभग एक वर्ष अगाडि फोन गरेको थियो, पोखरामा हुनुहुन्छ उहाँ। दिदी भिनाजुले फोन गर्दा उसको अर्कै घरबार भइसक्यो, उसलाई खोज्न आवश्यक छैन भने। अनि कहाँ छन् त सार्वजनिक गरिदिनुहोस्, कमसेकम यहाँ छ उहाँ छ भने मैले पनि मुक्ति पाउनु पऱ्यो, मेरो पनि बालबच्चा सम्हाल्नु पऱ्यो होइन, अर्को सोच्नु पर्ने स्थिति आउँछ भन्दाखेरि अलिकति ती दिदी सासूले अपशब्दहरू प्रयोग गर्नुभयो, अपशब्द प्रयोग यहीँ यहाँ छ भनेर चाहिँ जस्तो कि नराम्रो खालले एकदम रफमै बोल्नुभयो उहाँले। अनि त्यसपछि अलिकति डिस्कस पनि भयो।
तपाईँले कतै उहाँलाई पीडा दिएर उहाँसँग झैझगडा गरेर त उहाँ छोड्नु भएको कि?
पीडा त अब पीडा मैले आफै भन्नुभन्दा पनि समाजले के भन्छ भने तैँले पढाइस्, पढाएर तैँले गल्ती गरिस् भन्ने अहिले समाजको अन्तिम निचोड चाहिँ त्यो निस्किएको छ। मैले त आफैलाई राम्रै भनौँला, तर मैले उसलाई कुनै कुरामा वञ्चित गरिनँ। मैले अहिलेको जमानामा उसलाई सबै कुराहरू पूर्ण गराएर गरेको। अन्तिममा के हो भने मेरो अन्तिम मेरो दुःखको कुरा मलाई के अफसोस भयो भने वास्तवमा बिहा गर्दाखेरि पनि आफ्नो रेन्ज र व्यवसाय र शिक्षादेखि लिएर सबै विचार मिलेर बिहा गर्ने र आफूले ल्याइसकेपछि नै आफ्नै बाटोमा हिँडाल्ने रहेछ। मैले बाटो फरक गराइदिएँ।
त्यस कोर्टमा तपाईँले चाहिँ यो रोका गर्नुभएको छ नि जग्गा त?
मैले रोका गरेको छु। मेरो फल्ना यसरी बेपत्ता भएको कारणले गर्दा निजको नाममा रहेको जग्गाबाट अंश स्याहारेर हामी तीन भाइले पाऊँ भनेर रोका गरेको छु, अंश मागेको छु।
हुन्छ गणेश सर, अब तपाईँको आफ्नै खालको समस्या रहेछ होइन? छोरा मान्छे भएर मन कमलो पार्नु हुँदैन, तर पनि आँसु झर्छ, रुन मन लाग्छ। जिन्दगीमा सधैँ सोचेको जस्तो हुँदैन होइन, चाहेको जस्तो हुँदैन, लयमा बगिरहेको जिन्दगी रहेछ तपाईँको, एकाएक भत्किएछ होइन। समाजको लागि भनेर, परिवारको लागि भनेर आत्मसम्मानका साथ अगाडि बढेको मान्छे तपाईँ यसरी चाहिँ भत्किनु पऱ्यो बिचमै, त्यसमा म पनि दुखी भएँ। उहाँको श्रीमतीले म भन्न चाहन्छु, अब तपाईँ अर्कोसँग विवाह गरेर जानुभएको हो भने चाहिँ आउनुहोस्। अब उतातिर जग्गा रोक्का हुँदाखेरि पनि तपाईँले पनि बेचबिखन गर्न नपाउने, उहाँहरूले पनि नपाउने, यो बिचमा अल्झो हुन्छ। दुईवटा बच्चाको भविष्य हेरेर पनि दुईवटा बच्चा तपाईँ चटक्कै छाडेर जाने निष्ठुरी आमा भए पनि तपाईँ चाहिँ आएर यो एउटा बाध्यात्मक अवस्था, यो बन्धनको अवस्था तपाईँले चाहिँ फुक्का गरिदिनुहोस्। यो भन्दै आजलाई म रूपन्देहीबाट बिदा हुन्छु दर्शकभाइ। नमस्कार, तपाईँ सबैको जय होस्।